डिल्लीरामजी, धेरै पछाडि भेटिनु भएको छ, हार्दिक स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
होइन, चुनावमा त खालि उल्टो उल्टो बोल्नुभयो, ओलीले जित्छन् भनेर बुरुक बुरुक उफ्रिराख्नु भएको थियो, के हो त्यस पछाडि ओली हारेपछि त तपाईँ पनि गुमनाम हुनुभयो नि डिल्लीजी।
के गुमनाम हुनु, कसो के खाइदिएछ र गुमनाम हुनु?
अनि ओलीले नै जित्छन् भनेर उफ्रेको होइन, बाजी खेल्नै खोज्दै हुनुहुन्थ्यो त।
मैले त तपाईँहरूलाई सम्झाएको थिएँ, बाजी राख्न चाहिँ गैर कानुनी काम हो, नगर्नु भनेको थिएँ।
ए, झापाली बुद्धि नलगाउनु न अहिले।
के झापाली बुद्धि? अब जित्छन् भनेको थिएँ, जितेन त अब के गर्ने, चुनाव हारजित हुन्छ। अरू जस्तो चाहिँ तपाईँको चाहिँ नि भनेको थिएँ यसो भयो उसो भयो यो त्यो त भनेको छैन नि। अब हारे त के गर्ने?
होइन, ओलीले कसरी त्यसरी हारे त? पचासौँ हजार मतको चाहिँ अन्तर जुन देखियो नि, तपाईँ त झापाली मान्छे, पुरै चाहिँ ओलीको पक्षमा भोट माग्दै कुदी हिँडेको मान्छे, कसरी त्यस्तो दिन आयो डिल्लीजी, त्यो पनि बताइदिनु पर्यो क्या।
अब यहाँ भनौँ भने कसैले पत्याउनेवाला छैन। मैले भने एमालेका साथीहरूलाई आऊ टोनी यता आऊ भने, जति भोट आयो नि त्यो भोटमा चाहिँ मैले के भने जस्तो टाउको गनेर तपाईँको चाहिँ नि 5 देखि 7 हजार भोट जुन छ नि, काङ्ग्रेसीहरूले पनि ओलीलाई हालिदिया हो।
होइन, त्यही 15-16 हजारमै
यहाँ सुन्दै जानु न, भोट हालिदिएकै हो है, हालिदिया हो।
ओलीलाई नै हाल्दै,
राप्रपाले पनि तपाईँको धर्म छाडेन, 5,000 जति मत हालिदिएकै हो, हालिदिया हो।
ओलीलाई नै।
माओवादी पक्ष जुन छ नि अहिले नेकपा भन्छ नि, 2,000 भोट हालिदिया हो।
हजुर।
जस्तो म जस्तो कुनै दलमा नलागेका स्वतन्त्र पनि छन् नि त मान्छे, होइन?
ओलीलाई मन पराउने
यो अरूभन्दा बरु जे भए पनि काम त नभए होइन भएकै हो, दिउँ हौ यिनीहरूलाई भनेर चाहिँ दिनेहरूको पनि 4-5 हजार भोट भयो। अनि मैले भने एमालेलाई, हौ टोली हो तिमीहरूको भोट चाहिँ खोइ, एमालेको भोट चाहिँ खोइ भने।
कसको भोट?
अब ढ्वाङ साटे भन्छन् कोही कोही, के के भन्ने कुरा पनि चले नि अलिअलि। यो ढ्वाङ साट्या पनि होइन, यो केही भए होइन। जस्तो अब यो ठाउँ ठ्याक्क भनिदियो भने कर्मचारी पनि बिचरा उनलाई गाह्रो हो। मलाई के भने भन्नुहुन्छ भने कुनै चाहिँ ओलीकै भनौँ न पराजित भएको चाहिँ क्षेत्रको कुनै एउटा बुथको मैले घटना भन्ने है, मतदान अधिकृत मत कसरी चाहिँ झरिरहेको थाहा हुन्छ नि, ढ्वाङ बुझाइदिनु भयो उहाँले। दमकमा ठ्याक्कै नन्दुको चाहिँ पसलमा भेट भयो होइन, आऊ दिल्ली भाइ भन्नु, के भयो दाजु भने,
हजुर।
80% भन्दा बढी मत घन्टीमा गयो म अधिकृत भएको ठाउँमा। त्यसो भने एक दुईजना अरूलाई पनि फोन गर्नु त सोध्नु भनेको अवस्था हाराहारी त्यही छ। अब कसरी धाँधली भयो भन्नु, कसरी चाहिँ मतपत्र चाहिँ अदल बदल गऱ्यो भन्नु।
होइन, बालेनले सिधै जितेका हुन् नि त, सफेद रूपमै त्यो देखियो नि त।
होइन, बालेनले मात्र होइन, तपाईँको चाहिँ के छ भन्दाखेरि यो एउटा वेब भन्छ नि तरङ्ग, यो तराई चाहिँ अब झापादेखि चाहिँ तपाईँको कञ्चनपुरसम्म, र त्यसमा चाहिँ नि जस्तो कोही कोही मान्छेहरूको एउटा पुस्तक कृति निस्किया हुन्छ नि, पछाडि त बायोडाटा दिया हुन्छ नि, विदेश भ्रमण भन्ने हुन्छ, कतिको याद गर्नुभएको छ यो देश अनि बाटोमा पर्ने मुलुकहरू फलानु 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 भन्ने हुन्छ नि, त्यो त लेखेकै हुन्छ नि त।
हजुर। हुन्छ।
भनेको अमेरिका जानु छ, हङकङ ट्रान्जिट पऱ्यो भने हङकङ पनि उनले लेखे। भनेपछि त्यो वेबले कहाँसम्म गऱ्यो भनेदेखि सिधै भन्छ नि त टोलीहरू, आधी घन्टा चाहिँ यो स्मार्टफोन छ नि, हेरेपछि सकियो घन्टी। नत्र चाहिँ कुन पार्टी के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो, काहीँ त्यो केटाकेटी जुन हुन्छन् नि भर्खरका त्यो 2-3 कक्षामा पढ्ने, जय बालन जय घन्टी भनेका छन्,
होइन, उनीहरूले त मतदान गर्न पाउँदैनन् नि त।
पाउँदैनन् नि त। उनीहरूलाई के थाहा भने के परिवर्तन भने।
ए डिल्लीजी सुन्नु न, तपाईँले नि जसरी ओलीले जित्नुपर्छ जित्नै पर्छ भनेर लागिराख्नुभयो होइन, मतै माग्नुभयो नि तपाईँले त।
सुन्नु म तपाईँलाई भन्छु होइन न, किन एकछिन एकछिन, त्यो के गैर कानुनी काम हो?
होइन, जिताएरै छाड्छु भन्ने थियो नि त तपाईँको त, गफाडीमा परिणत हुनुभयो नि त तपाईँ पनि।
होइन नि। ए बाबा सुन्नु न, कसरी गफा
अनि हावा बोल्नुभयो ओलीले त मरिगए जित्छन् भन्ने तपाईँ नै हो क्यारे,
होइन मरिगए जित्छन् नभन्नु न, मैले जित्नुपर्छ भने अब जितेन त के गर्नु, मैले के ठेक्का ल्याएको थियो र?
किनभने ए अहिले यसरी युटर्न
कहाँ युटन? म त अहिले पनि चाहिँ चुनाव भयो,
होइन, रवि रत्न चुडाल भन्ने त्यो एकजना झ्याप्ले हुनुहुन्छ नि, त्यो उहाँकै लाइनमा तपाईँ त्यही लाइनमा प्रस्तुत हुनुभयो।
म कसैको ठेक्का लिन्न, तपाईँ मेरो बारेमा कुरा गर्नुहोस् न। होइन, मैले कुन हिसाबले प्रस्तुत भएँ? मैले चाहिँ मेरो क्षेत्रमा, म मतदाता भएको क्षेत्रमा मलाई जुन उम्मेदवार मनपर्छ उनको पक्षमा मैले चाहिँ लाग्नु भनेको के त्यो अपराध हो?
ओली हारेपछि कस्तो लागिरहेछ त्यो भन्नु न।
कस्तो पनि लागेको छैन, के लाग्नु? म त्यो पार्टीको कार्यकर्ता हो र?
अनि हिजो त खुब ओली ओली भन्नुहुन्थ्यो त नि।
म अहिले पनि भन्छु, फेरि चाहिँ मतदान भयो, मैले चाहिँ भोट हाल्नुपर्ने अवस्था आयो भने मैले हालिदिन्छु ओलीलाई। किन तपाईँले टाउको दुखाएर हुन्छ? तपाईँले कसलाई हाल्नुहुन्छ त्यो तपाईँको कुरा हो होइन?
होइन, तपाईँले हारले
किन हालिस् भनेर मैले चाहिँ पाखुरा सुर्किनु
होइन भएको चाहिँ के हो त? झापा 5मा बाबा पचासौँ हजारको चाहिँ अन्तर देख्नुभयो नि तपाईँले बालेन त।
भएको देखेँ त, भयो त अब के गर्ने?
होइन, ओलीका त्यत्रो चाहिँ 53,000 54,000 अघिल्लो चुनावमा, त्योभन्दा अगाडिको चुनावमा त तपाईँको 59,000 चान्चुनको मतदान जुन ल्याएका थिए नि त ओलीजीले, कहाँ गयो भने त्यो हाम्रो गढ किल्ला भन्थे नि त, कता गयो किल्ला, भत्क्यो?
मलाई त अरू ओलीको भन्दा पनि नि यो मुलुकभरि जाँदा जे जे गरे जसो जसो गरे होइन, मलाई टाउको दुखाइ होइन। त्यो भक्तपुर चाहिँ नचलाइदिए भए हुन्थ्यो, त्यहाँ पनि चलाएछन्।
के चलाउनु बाबा, लहर लहर लहर।
निमकीमा एउटा चाहिँ नचलाइदिए। यो यी घटनाक्रमहरूले बिस्तारै प्रमाणित हुँदै जान्छन् होइन। यो यिनीहरूले चाहिँ अहिले धेरै विज्ञहरूले पनि भन्न थालेछन्, यो जस्तो एका ट्रायलको कुरो आइरहेछ नि, एल्गोरिदम आर्मी अमेरिका भन्ने कुरो त अरूले पनि बोलिरहेका छन् नि। यी कुराहरू त हामीले पहिले नै बोल्दै आउँ नि त,
होइन दिलजी, एउटा कुरा भन्नु न, जस्तो जुन यो हालै सम्पन्न चुनाव निष्पक्ष भयो, इतिहासमै चाहिँ एउटा निष्पक्ष तौरले यो चुनाव भयो भन्छन् नि, त्यसमा कुनै शङ्का छ तपाईँलाई?
त्यसमा त छैन। म त दादाले भोट हालेकै हो, हालेकै हो,
शङ्का छैन, हालेकै हो, जनताले घन्टीलाई दिएकै हो, 2/3 चान्चुन दिएकै हो।
दिएकै हो, दिएकै हो।
अनि समस्या चाहिँ कहाँनिर, यो अल्गोरिदम र दुनियाँको कुरा कहाँबाट आयो?
अब यो आउँछ त, गरेकै त्यही हो।
ल ठिकै छ,
बालेनले कहिले मलाई भोट दिनुहोस् भने,
मागेनन् उनले।
अब अहिले के भन्छन्, घन्टीलाई भोट हाल्नेहरू थाहा छ होइन, जित्न त जित्छ नै जस्तो लाग्छ, तर यति साह्रो त होइन भन्छन्। किन होइन? आयो, तैँले चाहिँ हाले होस् भाइ भने, मैले त हालिदिए हो, तैँले हालेछ भने अर्काले पनि हालेर तँ जस्तै जस्तै 1 2 3 4 गर्दै गर्दै पुग्यो
दिल्लीजी, जस्तो झापा 5मा ओलीले चुनाव हार्छु भन्ने त कुनै कल्पना परिकल्पना यो के भन्छ शब्दकोशमै शब्द नै छैन जतिकै भन्थे होइन, यो अवस्था आयो नि त।
थियो होइन।
तपाईँ आफै पनि भन्नुहुन्थ्यो ओली त हार्दैनन् भन्नुहुन्थ्यो नि त होइन?
बाहिरी त होइन, होइन, नोमिनेसनको दिन छ नि, यो त तपाईँले अहिले गएर सोद्धा हुन्छ, तपाईँ पनि त्यही क्षेत्रको हुनुहुन्छ होइन। जुन एउटा चाहिँ नि जनमानस देखियो नि, जमाना जफतबाट चाहिँ कसरी जोगिने भन्ने चाहिँ ओलीले त्यो बेला आफ्ना सहयोगीलाई चाहिँ भने हो,
ए ओलीलाई थाहा थियो जमानत जफत हुँदैछ मेरो भनेर,
त्यो चाहिँ थाहा थियो।
अनि बडो चाहिँ ओलीले त दिइराखेको थिए त गफ त बाहिर त।
अब त्यो त अब नानीदेखि लाग्यो बानी
होइन, भएको चाहिँ के हो एमाले यसरी पत्ता साप ज्या?
होइन। एमाले मात्र होइन, अरू दलको पनि हेर्नु, जस्तो तराई केन्द्रित दलहरू थिए नि, खोइ त। अब तपाईँ आफै विचार गर्नु, धनुषा 4मा चुनाव कसरी भयो, कसरी यो चाहिँ बुद्धि भुट्याएर छन् भन्ने कुरो। उम्मेदवारलाई निर्वाचन आयोगले बर्खास्त गरिदियो होइन, गरे हो नि।
धनुषा 1
अब भोट हेर्नुहोस् त कहाँबाट आयो, त्यो हालेकै हो, त्यो कसैले चाहिँ ढ्वाङ साटेर कुनै के ल्याएर अलरेडी भन्छ नि कोही कोही, त्यो होइन, भोट हालेकै हो, हालेकै हो।
हालेकै हो। काङ्ग्रेस र एमालेको जुन अवस्था आज भइरहेछ नि मुलुकमा यो चुनाव पछाडि, यसको कारण के हो दिल्लीजी?
कारण त त्यही हो। अब बिस्तारै जनताहरूले बिस्तारै यो ढिलो चाँडो यो मैले चाहिँ भनिदिनुपर्छ, पत्याउनेवाला छैनन्, थाहा छ मलाई। अझै हप्ता
होइन, तपाईँ उल्टो बोल्नु थाल्नुभयो, यी चुनावै हुँदैन भन्नुहुन्थ्यो, हिजो चुनाव भयो यी ओली जित्छन् भन्नुहुन्थ्यो, ओलीले जिते, त्यो भएर तपाईँको कुरो कसरी पत्याउने त बाबा?
सुन्नु न, होइन पत्याए पत्याउनु नपत्याए नपत्याउनु मैले के हेर्नु, मेरो भनाइ के हो, चुनाव त सुन्नु 16 र 17 गते होइन, 16 र 17 गते नै यहाँ एउटा केही कुछ हुनेवाला थियो, तर कुन शक्तिले रोक्यो त्यो मलाई थाहा छैन।
अन्ट सन्ट बोल्नु भएन नि विश्लेषक भएपछि त।
चुनाव त अरे होइन भने भयो त अब के गर्ने, भयो मैले भएन भनेको छु र।
ए त्यो अरेका कुरामा नजानु न, जे भयो होइन त्यो त त्यस्तो हावा विश्लेषण नगर्नु नि दिल्लीजी।
2079 याद गर्नुहोस् है साल, असार 5 गतेको मन्त्री परिषदले एउटा निर्णय गर्यो।
2079 को थिए प्रधानमन्त्री? केपी ओली।
को थियो त्यो खोज्नुहोस्, ओली थियो कि देउबा थियो त्यो मेरो ठेक्काको विषय होइन, को थियो कसो थियो होइन, तर जो थियो त्यो मन्त्री परिषदले जे जे निर्णय गर्यो नि, 11 नम्बर बुँदामा तपाईँलाई देखाइदिउँला, सुरक्षित राखेको छु। त्यो चाहिँ नि यिनीहरूले पास गरिदिएका थिए भने देउवाले पिटाइ पनि खाँदैन थिए, ओली चढेर भाग्नु पनि पर्दैन थियो, सिंहदरबार पनि जल्दैन थियो, अदालत पनि जल्दैन थियो, सदन पनि जल्दैन थियो, मान्छे पनि मर्दैन थिए र चुनाव 84मै हुन्थ्यो, चुनाव जितेर आउने यिनै हुन्थे।
को हुन्थे ओलीजीहरू?
पुराना यिनीहरूले जानेर वा नजानेर राष्ट्रलाई ठुलो चाहिँ तपाईँको चाहिँ गुण लगाए पिटाइ खाएर पनि होइन, सर्वनाक हार बियो रे, त्यो मलाई थाहा छ, तर पनि बिस्तारै जनताले बुझ्छन् कुरो के हो भन्ने कुरो। र रह्यो अहिले नयाँको कुरो, म अहिले केही पनि भन्दिनँ,
होइन, नयाँलाई अहिले तपाईँले बधाई दिने किनभनेदेखि उनीहरूको काम हेर्नु पर्यो, त्यो पछि गुण र दोषको आधारमा अनि त्यो पछाडि चाहिँ आफ्नो निर्णय दिने हो क्या।
सुन्नु न, होइन नयाँलाई सुन्नु न, नयाँलाई पनि यो सुन्नु न, सुन्नु, नयाँलाई के हो भन्दाखेरि पर्खर हेर, चुनाव जितेर आउने बित्तिकै चाहिँ नि उनीहरूले पनि आकाशबाट चाहिँ बरङ रङ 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 विकास परियोजना ल्याउने नि होइनन्, त्यो झर्ने पनि होइन, किनभने हामीसँग भएका साधन स्रोत यिनै हुन् होइन।
एकदमै। हजुर,
त्यो भए हुनाले हेरौँ, राम्रो गरे भनेदेखि अर्कोपल्ट योभन्दा बढी चाहिँ नि मत चाहिँ प्राप्त गर्लान्
होइन घन्टीलाई नै दिने तपाईँ पनि अब।
होइन। राम्रो काम गरेछन् भने जनताले दिन्छन्, कुरा बुझ्नु भएन?
हो।
जनताले चाहिँ फेरि पनि अनुमोदन गरिदिन्छन्। करिब करिब 2-4 सिट कति पुगेन 2/3 लागि भनेका छन् नि, पुग्छ, भोट माग्नु पनि पर्दैन। तर जनताको जुन अभिमत छ, जुन चाहिँ जाहेर गरेका छन् मतपत्रमा, ब्यालेटमा होइन, त्यसलाई चाहिँ तपाईँको धोका दिने काम भयो भने देउवाले पिटाइ खाए, बाँच्ने सौभाग्य पाए होइन। मलाई जहाँसम्म लाग्छ जनताको अभिमतलाई यिनीहरूले ख्यालठट्टा गरेर मजाकमा उडाएछन् र जनतामाथि नै घात गरेछन् भने तिनै जनताले देउवालाई जसो गरे नि त्योभन्दा चाहिँ नि भयानक चाहिँ नि परिस्थितिको चाहिँ सामना गर्न चाहिँ तयार भएर बसे हुन्छ।
दिल्लीजी, अब जस्तो एमालेको होइन ओलीजी हारेको कुरो छँदैछ, उनको पार्टी नै अहिले चाहिँ शानदार रूपमा तेस्रो स्थानमा, त्यो पनि प्रचण्डसित एक सिटले तलमाथि भएको अवस्था छ।
तपाईँलाई भनेको थिएँ नि मैले, तेस्रो र चौथोमा कम्पिटिसन छ है, तारा र सूर्यको यसपालि भने हो कि होइन? तपाईँ हाँसी मजाकमा उडाउनुहुन्थ्यो।
होइन, शानदार 9 सिट आयो त प्रत्यक्षमा एमालेको।
त्यो कहिलेकाहीँ चाहिँ नि त्यो पत्रिकाको लास्ट पेजतिर त्यो खेलकुद आउँछ क्या विशेष। रोहित पौडेल र करण केसीदेखि बाहेक नेपालका अन्य ब्याट्सम्यानहरूले दोहोरो सङ्ख्यामा रन बटुल्न सकेनन् भन्छन् नि, यो याद गर्नुभएको थियो। भनेको दोहोरो सङ्ख्या भनेको 10 रनभन्दा तलमै आउट भएछन्, अहिले भएन भनेपछि अहिले ओलीको पार्टीको अवस्था त्यही हो।
डबल डिजिट भएन। ओलीको यो जुन अवस्था पछाडि अहिले पार्टीमा पनि त पुनर्गठन गर्नुपर्ने भयो, नीति नेतृत्व चेन्ज गर्नुपर्ने भयो भन्ने कुरा उठिरहेछ। उहाँ विष्णु पौडेलले नेतृत्व गरिरहेछन्, अरूले उठाइरहेछन्।
होइन, यस्तो नि त,
के छ अब ओलीजीले छोड्नुपर्ने हो त दिल्लीजी?
किन छान्ने, किन छान्ने?
किन छाड्ने? अनि नैतिकता भन्ने हुँदैन भने
गणतन्त्रमा नैतिकता खोजेर हुन्छ यो व्यवस्थामा?
होइन। ओलीजी प्रश्न त उठ्यो नि त बाबा, हिजो समानुपातिकमा 28 लाख ल्याएको पार्टी आज 14 लाख 15 लाखमा चाहिँ घिस्रिरहेको अवस्था छ।
सुन्नु न, सुन्नु न। अनि 64मा प्रत्यक्षतर्फ बहुमत ल्याएको चाहिँ माओवादीको अहिले कति सिट आयो? 7 सिट।
8 सिट ल्यायो।
त्यो त चिट्ठा परे हो त्यो मातृकालाई उम्मेदवार होइन, तल निकै 15,000 भन्दा बढीको चाहिँ अन्तर छ नि। प्राविधिक रूपले चाहिँ उनले अब पाए, अब पाएकोलाई त मानिदिनु पऱ्यो।
मान्दैन पऱ्यो।
यदि चाहिँ नि त्यहाँ घन्टे ग्याङहरूले पनि चाहिँ राम्रो उम्मेदवारलाई चाहिँ टिकट दिए भए त यो अवस्था नहुने रहेछ, उनीहरूकै आउने रहेछ नि त, यो त मान्नुहुन्छ नि।
हो।
भनेपछि त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि होइन जाज्वल्यमान चाहिँ पार्टी त खिक्रीका साथ हुँदाखेरि प्रचण्डको राजीनामा माग्ने कसैले चाहिँ आँट गरेका छैनन्। 7भन्दा 9 त अलिक ठुलो हो, ओलीले किन दिने राजीनामा?
ए ओलीले राजीनामा दिन परेन
किन दिने?
भने माग त बढिरहेछ नि, चर्किरहेछ नि।
चर्किँदै गर्छ, चर्किँदै गर्छ, चर्किँदै गर्छ।
अब तपाईँ त ओलीलाई निकट हिसाब
अनि जस्तो विष्णु पौडेलले भन्नुभयो नि तपाईँले, अनि उनले चाहिँ जिते अरे,
उनी त नेतृत्वमा छैन नि त बाबा, जो पार्टीको नेतृत्व गर्ने हुन्छ मूल नेतृत्व होइन होइन, उपाध्यक्ष हो नि, तर मूल नेतृत्व त होइन नि त।
किन छैनन्? होइन, पार्टीको उनी के हुने? एकछिन एकछिन, पार्टीको को हुनु? ए मलाई एउटा कुरो बताइदिनु। होइन नि, सिङ्गो चाहिँ पार्टी अध्यक्षलाई मात्रै दोषारोपण गरेर चल्छ अरे पार्टी? उपाध्यक्षको जस्तो 51% चाहिँ जिम्मेवारी केपी ओलीकै हो अध्यक्ष भए नाताले, अनि बाँकी चाहिँ 49% त विष्णुलाई पनि त 1% त पर्ला नि, सबैलाई पर्छ
होइन, ओलीले राजीनामा दिए भनेदेखि विष्णुले पनि दिनु पर्ला, तर पहिला चाहिँ ओलीले दिनु पर्यो नि त, होइन र?
होइन। त्यसो गर्दाखेरि त फेरि कहाँबाट ल्याउने अरे?
छन् नि त योगेश भट्टराई लगायतका मानिसहरू,
योगेशले पनि त राजीनामा दिनु पऱ्यो नि, उनी चाहिँ उपमहासचिव होइनन् पार्टीका निर्वाचित।
अब उनलाई चुनाव लड्न पनि दिएनन्, के गर्ने त?
राम्रै भयो त, राम्रै भयो त। मैले त दुई चारजना टोलीहरूलाई भनिदिएको थिएँ, जसको चाहिँ नाम चाहिँ चलेको थियो नि, यसले पनि टिकट पाउला, उसले पनि पाउला, स्ट्याटस हालिदिया हो साथी हो भन्ने, के भनेर हाल्ने? यसपालिको चाहिँ चुनावमा जस्तो उठ्या भए त 1-2 करोड त खर्च हुन्थ्यो टोलीहरूको, चुनाव त महँगो छ, अझ बढी होला, जित्ने त होइनन्। यसपालिको चाहिँ चुनावमा श्रद्धेय अध्यक्षले मलाई चाहिँ फलानु जिल्लामा टिकट नदिएको भनेको उम्मेदवार बन्न नपाएको उपलक्ष्यमा पार्टी अध्यक्षज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु भनेर हाला स्ट्याटस भनिदिएँ मैले। बारी हाँस्थेँ, वास्तवमा हो, चुनाव पनि जित्दै थियो, पैसा ऋण पनि लाग्थ्यो भन्थे।
होइन, राप्रपाको चाहिँ के भयो दिल्लीजी? यो त सखाप भयो त राप्रपा पनि फेरि।
होइन, राप्रपाको
तपाईँ राजावादी मान्छे, तपाईँलाई दुःख लाग्यो होला त्यसमा पनि।
होइन, मलाई वनमा बेल पाएको भने कागलाई न हर्ष न विस्मत।
यिनीहरूले बुझ्नु पर्छ पर्दैन थियो।
कसले यिनीहरू भने चाहिँ ठ्याक्कै भन्नु न तपाईँ।
जो चाहिँ राजाको चाहिँ तपाईँको चाहिँ फोटो देखाएर चाहिँ चुनावमा जान्छन् नि, यी लिचडहरूलाई शरम भन्ने कुरो लाग्छ लाग्दैन? के भनेर भोट हाल्छन् जनताले? किन हाल्दिने? जस्तो राज संस्था पुनर्स्थापना अनि हुँदो रहेछ, भएछ।
राज संस्था पुनर्स्थापना भन्ने थाहा छैन तपाईँलाई?
जस्तो सब राजाकै त्यस्तो राम्रो चाहिँ सन्देश आइराखेको छ। चुनाव अघि सबैको चाहिँ के छ, सहमति गरौँ अनि चुनावमा जाउँ भन्ने सन्देश त आयो नि। अनि यो चाहिँ नि बास हो, बास राप्रपा अध्यक्ष
को बाछो फेरि? लिङ्गदेनजी
बाछै हो नि त ओलीको।
कहाँ बाछा हुनु उहाँ त?
भृकुटी मण्डपमा भने सुन्नु भएन।
ल ठिकै छ भन्नु न।
अब बाछो चाहिँ हच्किया भए माउ पनि हच्किन्थ्यो भनेको एमाले। रविले पनि त तपाईँको चाहिँ अलिकति गर्न सकिन्छ भन्ने कुरो गरिरहेको थिए हो। अनि ओली नै हच्किसके पछाडि के रहेछ कुरो भनेर गगन हच्किन्थे, चुनाव त रोकिन्थ्यो तपाईँको। अनि यिनीहरूलाई चाहिँ तातै खाउँ जली मरौँ, एमाले भोट मलाई दिइहाल्छ, सपोर्ट गरेकै हो पहिले पनि भन्ने हिसाबले अर्काको चाहिँ नि तपाईँको चाहिँ बलबुतामा अनि फेरि चुनाव आयो कि यिनीहरू त ठगी खानु परिहाल्यो, यता पनि उता पनि चन्दा उठाउनु पर्यो, केही लाग्छ?
होइन, राप्रपाको अब के हो यो ओह्रालो यात्रा त निकै तल आयो नि त, भुइँतिरै आइसक्यो त।
श्रम शक्तिले जित्यो हेर्नुहोस् त।
श्रम संस्कृति
हर्कको त नयाँ दलले जित्यो,
भनेपछि जनताहरू नेपालमा राज संस्था पुनर्स्थापना भएको देख्न चाहँदैनन् भन्ने सन्देश पनि त होला नि यसमा, होइन?
त्यो होइन, त्यो होइन।
किन होइन भने यो राज संस्थाको मुद्दा बोकेको एक्लो पार्टी त राप्रपा हो।
बेहोरा देख्नु भएन। एजेन्डा चाहिँ तपाईँको राजतन्त्रको लिन्छ, सरकार चलाइदिन्छ गणतन्त्रको। अन्त जनता के बेकुफ छन्?
अब यही व्यवस्थाभित्र रहेर
यहाँ एउटा बुथमा यति रमाइलो छ, त्यहाँ चाहिँ राप्रपाको गढ हो त्यो वडामा जहिले राप्रपाले जित्ने, कुनै ठाउँको फेरि नभनिदिनु है दाइ भन्छन्।
कुन ठाउँको हो त्यो चाहिँ?
अनि यहाँ सुन्दै जानु न।
हावा कुरो त होइन नि दिल्लीजी।
अनि एकपल्ट जसलाई टिकट दिनु परेन नदिएर अर्कालाई दिएछन् हलो होइन। अनि त्यहाँबाट बाघी उम्मेदवार उठे, बाघीले चुनाव जिते वडा अध्यक्षमा, आधिकारिक राप्रपाले चुनाव हारे, त्यही पनि सेकेन्ड भयो दोस्रो। अनि तेस्रो चौथो हुने त्यो बेला है माओवादी थिएन, काङ्ग्रेस र माओवादी अलिक तलै छन्। अनि त्यो दुइटैको जोड्दाखेरि पनि दोस्रो हुनेको जति भोट पुग्दैन। यसपालि त्यो बुथमा 3 भोट आएछ हलोको,
हलोको शानदार।
शानदार 3 भोट आएछ। तनाव चाहिँ के भयो भने एउटा मैले हालेँ, एउटा सुन्दै जानु न, मलाई सुनाउनेको पीडा के, एउटा चाहिँ मैले हालिदिएकै हो, एउटा योगेन्द्र काकाले हाले, अर्को चाहिँ कसले हालो, अर्को चाहिँ कसले हालो, खोजी हुँदैछ अरे, अहिलेसम्म भेटे भेटेन मलाई थाहा छैन।
तपाईँले हाल्नुभयो। ए राप्रपा पनि सिद्धियो होइन त?
अनि कहाँ हाल्यो त टोली हो भनेको भोट त घन्टीमा भन्छन्, प्रत्यक्ष चाहिँ घन्टीमा हालेर समानुपातिक हलोमा हालेको अरे। अनि कति भनेको हाम्रो बुथबाट भन्छन्। त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि आउने करिब 2000 चान्चुनको चाहिँ तपाईँको चाहिँ भोट आउने ठाउँमा होइन 3 भोट आएछ।
मात्र 3 भोट।
त्यही त एकजना खोजी हुँदैछ अरे,
होइन, त्यही त जनताले चाहिँ राज संस्थाको मुद्दालाई अनुमोदन गर्न चाहेनन् भन्ने सन्देश
चाहे जनताले त्यही चाहे, किन भन्दाखेरि मानेनन् नि त।
कसरी चाहे त? अनि एक सिटमा झरिरहेछ।
अनि तपाईँ कुन दुने बरु चाहिँ तपाईँको चाहिँ कङ्ग्रेस
कुन दुनियाँ राप्रपा नै हो नि त राज संस्थाको मुद्दा बोक्ने भने।
मुद्दा बोकेर हुन्छ, राजाले भनेको चाहिँ राजाज्ञा उल्लङ्घन गर्ने चाहिँ तपाईँको चाहिँ अधिकार चाहिँ यी मण्डलहरूलाई कसले दिएको थियो? राजाज्ञा उल्लङ्घन गर्छन् दुनियाँमा कहीँ हुन्छ त्यस्तो? अनि के गरे अरे, खैनी खान मन लागेको थियो होला, खाए त
लिङ्गदेन आफै हारे नि दिल्लीजी।
हार्छन् त, हार्छन्। अर्को त्यो जुम्लातिरको चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक स्याउ जुन छ नि, सुर्खेतमा चाहिँ नि कुरो बुझेर वेबले त यहाँ पनि सुन्छ, जुम्लातिर पुगेर दार्चुलादेखि ताप्लेजुङसम्मका उसमा पुगेन वेब, दुम्मु अलिअलि सिला टिप्न पाए टोलीहरूले, बाँकी त सबै
खर्ल्याप खुर्लुप।
देखिहालियो त।
होइन, ओलीको क्षेत्रमा चाहिँ एमाले निर्वाचन परिचालन कमिटी कति हजारको बनाएको थियो अरे दिल्लीजी?
कति 5000 कि 6000 कतिको बनाएको थियो,
अनि निर्वाचन परिचालन कमिटी त्यत्रो, भोट आउने 15,000 भने के हो यो?
अहिले 17-18 जान्छ हुन्छ, 18 क्रस हो।
होइन, 18 भए पनि त
होइन मैले भने त 7000 काङ्ग्रेसीले चाहिँ धर्म छाडेनन्, हालिदिए, ओलीलाई नै दिए, एमालेलाई होइन ओलीलाई दिए।
ओलीलाई नै दिए।
2000 त माओवादीको पनि मत पऱ्यो, 5000 राप्रपाको पऱ्यो, तटस्थ रहनेहरूको पनि पऱ्यो। अनि एमालेकै चाहिँ भोट खोइ भने कि जस्तो सामान्य कुरोलाई दमकै कुरा गरौँ, 10वटा वडामध्ये 8वटा त एमाले जित्या हो।
त्यो 79 सालमा दिल्ली चाहिँ यहाँ हावा नै अर्को बहन
है, छोडिदिनु न, 79-80को कुरो होइन भने 8वटा वडा त हो। अन्त वडामा वडा कमिटी पनि छ नि, छ।
छ नि, किन नहुनु?
अनि भोट चाहिँ खोइ त भने, भोट खोइ खोइ भोट।
होइन, ओलीजीले यो जुन चुनाव प्रचार प्रसारमा नि मान्छे जो प्रयोग गरे नि त्यसमा पनि काफी आलोचना भइन।
तपाईँलाई अझै पनि म भन्छु, केपी शर्मा ओलीलाई अझै पनि वरिपरि जुन छन् नि टोलीहरू, चिन्छु नि मैले चढाहरूलाई, अझै पनि त्यस्ता मान्छे लिएर हिँड्ने हो भनेदेखि जुन 18,000 चान्चुन आयो नि, 5,000 भोट नआउला है फेरि पनि। आजभोलि भन्दा भन्दै चुनाव त हुन्छ फेरि पनि।
होइन, ओली अझै चुनाव लड्छ नि त यस्तो अवस्थादेखि।
किन लड्दैन? फ्याक्ट्री छैन, उद्योग हुन्छ नि, फ्याक्ट्री स्याक्ट्री केही चलाउँ भने पनि अर्को आन्दोलनहरूलाई जलाइदिएनन्, मिनबहादुरको जलाए जस्तै। गर्ने त राजनीति नै हो, अहिलेसम्म गरेको होइन। अनि भनिदिएको छु, जुन घरमा बसेका छौ त्यहाँबाट हटाइहाल, त्यसो गर्दा पनि 2000 भोट बढ्छ भनिदिएको छु।
ओलीलाई ए ओली बसेको घरबाट निस्किनु पर्यो।
दमकमा हो त, स्ट्याटसै हालिदिएको हो त मैले। होइन, त्यो दमकमा जुन बसेको थियो नि त्यो थाहा पाएको मेरै साथी हो कि राजकुमार। अब त्यो राजकुमारसँग पनि त्यो टोलवासी जुन छन् नि, भोट त दिन्थ्यौँ, ए यस कहाँ बस्ने, ल जिताएर देखाओस् न भन्ने कुरा गर्थे। ए बाबा ती हो त छिमेकी साथीभाइ सहपाठी मेरा त्यहीँकै हुन्, दिँदैनौ है, त्यहाँबाट हट्यो भने विचार गर्छु भन्छन्। भनिदिए पनि यसो यसो गर, गर्दैन। अनि जुन जुन थुतुनु छ नि त्यो थुतुनु देखो कि एक पाइला यसो अगाडि बढायो कि 10 भोट घटिहाल्ने। अनि म गएको थाहा पाएछन्। अब
अनि तपाईँ त एमालेको त स्टार पर्फर्मरै भएर जानुभएको थियो नि।
सुन्नु न, होइन मलाई फोन गरेको थिएँ, अनि यो यो काम गर, यति यति गर, राम्रो कुरो त रुत्दैन नि त होइन। अनि मैले भनेको थिएँ सबै कुरा ठिक हो साथी हो, ठिक हो, गर न भनेको त्यो त गर्न सकिँदैन भन्छन्। यी 16जना जो जो छन् यी धन्धोकारीहरू,
16 जना त केन्द्रीय कमिटीमै रहेछन् भने 14 जना।
14जना, यस्तो सबै केन्द्रीय कमिटीका सबैलाई मैले खराब भनेको छैन है,
आफूलाई मनपर्नेलाई खराब भन्नुहुन्न नि, तपाईँ पनि त्यही त हो नि।
होइन त्यो त ऊ पब्लिकले भन्छ नि, मैले भन्ने हो र भने, त्यो त पब्लिकले दिएको मलाई रिपोर्ट हो नि त। अनि त्यो एउटा भेला भयो कोसी, म त यसो हेर्छु मान्छे त टन्न छन् है पशुहाटमा, ओहो जे होस् जनमती रहेछ है एमालेको भन्ने भयो। मास्टरपट्टि आएर यसो कुराकानी त गरियो नि, रहेछ त राम्रो, नगर स्तरीय यसमै चाहिँ यत्रो रहेछ, के भन्छन् साथीहरू थाहा छ, कहाँको नगर त बोर्ड हेर्नु न राम्ररी भने, यसो गरेर हेरेको त कोशी प्रदेश स्तरीय भेला पो रहेछ, सिङ्गो कोशी प्रदेश
ए
बेहाल त्यस्तो भएर छ। अनि मैले भने यी 16जनालाई एउटा गाडी रिजर्भ गरेर,
तपाईँले बाहिर त चुनावकै दिनसम्म ओलीले जित्छन् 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 भनिराख्नु भएको थियो नि दिल्लीजी, तर मनमा चाहिँ कहिलेदेखि ओली गए भन्ने लागिरहेको थियो तपाईँलाई?
त्यो त तपाईँलाई थाहा छ नि, होइन त्यो तपाईँलाई नै थाहा, मैले भनेको थिएँ त बाहिर मैले अब बोल्न मिल्दैन होइन भनेर तपाईँलाई मैले भनेकै थियो।
होइन भन्नु न, सुनाउनु पऱ्यो क्या।
हाँस्नु थियो अनि कहाँ बाबा अनि यहाँ मिडियामा त यस्तो बोल्ने, अनि भित्र त थाहा रहेछ त भन्नुहुन्छ तपाईँ आफै, बाहिर बोलिदिनु भएन, किन चाहिँ बोलिदिनु
तर ओलीले जितुन् भन्ने मनोकाङ्क्षा चाहिँ बडो थियो है तपाईँलाई?
थियो। अहिले पनि छ, अहिले पनि छ।
होइन, ओलीजीले चुनाव प्रचार प्रसार गर्न जस्तो मान्छे लगे नि, त्यो एउटा चुडाल के अरे रवि रत्न चुडाल भन्ने जस्ता, ज्योति मगर जस्ता, ज्योति मगर, अनि अर्को के अरे त्यो अर्को रामकुमारी झाँक्री।
चुडेल नभन्नु न हो, 5000 होइन 5000 भोट त त्यहीँ गएछ हो।
होइन, ओलीले प्रचार गर्ने मान्छे पनि यस्तै भेट्या भने सल्लाहकार को हुन् दिल्लीजी?
अब खै म त्यही भएर चेन्ज गर भनिदिएँ मैले। एउटा नमुना बस्ती विकास टोल समिति के के हुन्छ नि, नमुनै नमुना मात्रै रहेछन्। ती 16जनालाई चाहिँ यो हप्ता 10 दिन अगाडि ए कतै लैजाऊ न, यसो आन्तरिक पर्यटक हुन्छन् घुम्छन्, यसो उता पश्चिमतिर कतै कतै लैजाऊ। चुनाव 21 गते 3 बजीतिर फर्किने गरी 2 बजीतिर फर्क्यो भने त मतदाताले देखिहाल्छन्। अन्त सूर्यमा भोट हाल्न गएका नि यसो गरेर चाहिँ अर्कातिर हालिदिएलान्। 5 बजीभित्र त त्यो बाउन्ड्रीमा छिरो भनेदेखि त भोट हाल्न पाइयो नि त। लुकेर मास्क लाएर चाहिँ नि जानु भनिदिएको थिएँ मैले।
होइन
त्यत्रो कार्यक्रम छ, मञ्चमा तिनीहरू नै थचिया छन्।
सुन्नु न, ओलीले काफी खर्च पनि गरे अरे भन्ने आयो नि त, पैसा पनि
त्यो त थाहा छैन मलाई।
किन थाहा हुँदैन तपाईँलाई?
जस्तो अघि मैले होइन मलाई चाहिँ भने है त्यहाँ, मैले चाहिँ धर्म राखेर भन्नुपर्छ, यो काम गर साथी, यसरी यसरी जाऊ तिमीहरू भन्ने मैले कुरो ठिक हो भन्छन्। अनि तपाईँ आएको यत्रो दिन भयो हिँड्नु न, बासमा भेट गराइन्छौँ भन्छन्। मलाई पो बासमा भेट गराइन्छु, बासमा भेट गराइन्छु। भेटेर के गर्ने? भेटेर गर्ने के?
होइन, ओली जिताउ अभियानमा हुनुहुन्थ्यो, भेट्दाखेरि राम्रै हुन्थ्यो नि।
भेटेर के गर्ने? नभेट्दा त तपाईँले भन्नु हुँदैछ नि, अरे पैसा खर्च गरे अरे, के के अरे, कसो कसो अरे। मलाई नि त
होइन, दिल्लीले त ओलीको पैसै खायो भन्ने पनि आयो बजारमा, कति खानुभयो त्यो पनि भन्नु पर्यो आज।
होइन, त्यो बिचरा त्यो सन्दीप भाइ छन् होइन, उनीसँग म हिँडेँ अधिकांश समय, यति हाँस्छन् ती सन्दीप भाइ, व्यापारी हुन्, व्यवसायी हुन्। उनकै भाषालाई मैले पैँचो मागेर बोल्नु पर्दाखेरि नि, जस्तो उनी पनि ओली निकट मानिन्छन् नि त होइन। अनि उनको गाडीमा मलाई देखेपछि केही साथीभाइहरूले सोधेछन्, खनाललाई कतिमा किने हो तिमीहरूले भन्थे अरे। अनि बाबा यो जोतमा हानिराखेका छन् हेर्नु त, तपाईँलाई किनेको भन्छन्, आएदेखि तपाईँ मसँग छ। अवस्था त्यो
होइन, दाना पानी राम्रै पाउनुभयो भन्ने आयो नि त तपाईँले त।
प्रमाणित गरेर देखाउनु न त, के दाना पानी आएर छ, कसो आएर छ होइन। जस्तो यिनीहरूको
अनि ओलीको चाहिँ खेतो खन्ने मान्छे एकाएक चाहिँ ओली भक्तै भएर निस्केपछि।
होइन, मैले तपाईँलाई अघि भने नि 79 असार 5 गते नै जस्तो लाग्छ मलाई होइन, त्यो मन्त्री परिषद अहिले तपाईँलाई देखाइदिउँला है, त्यो हेर्नु होला।
हजुर।
तपाईँले पनि चाहिँ नि अरूलाई नि भोट हाल्नु भएको छैन, गल्ती गरिएछ भने अहिले नि पश्चाताप अहिलेदेखि सुरु हुन्छ तपाईँलाई। त्यति ठुलो गुण लगाइदिएका छन् कि यिनीहरूले हामीलाई।
कसले ओलीले गुण लगाइदिए?
ओली पनि हुन्,
गुणै लगाएका छन्।
गुणै लगाएका छन् राज्यलाई, राष्ट्रलाई, यो देशलाई त्यति ठुलो गुण लगाएका छन्। त्यसै पिटाइ खाएनन् देउबाले बिचरा। हो, आर्जुको विषयमा चाहिँ जे जे भन्छ नि कङ्ग्रेसीहरू, देउबा ती होइनन्। ओलीले पनि होली वाइन सम्मेलन गरे, उनको पनि धेरै विषयमा जोडियो, मैले अनवरत रूपमा बोलिरहेँ हो। तर जुन चाहिँ यिनीहरूलाई गर्नको लागि चाहिँ राजा हटाइएको थियो नि, त्यो चाहिँ गरेनन्। हो, त्यसले गर्दाखेरि अहिलेसम्म नेपाल मेरो मातृभूमि छ भन्ने अवसर चाहिँ तपाईँ हामीले प्राप्त गरिरहेका छौँ। अब के गर्छन् थाहा छैन, कामना गरौँ राम्रा नयाँले राम्रै काम गरून्, त्यो कामना चाहिँ गरौँ।
दिल्लीजी जस्तो अहिले पछिल्लो समयमा नि जबरजस्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको त अब यो त ल्यान्डस्लाइड भिक्ट्री नै भइहाल्यो। श्रम संस्कृति हाम्रो मेयर साहब, धरानका मेयर साहबको पनि जबरजस्त रूपमा आयो, राष्ट्र पार्टी बनाए, जुन देखियो नि पूर्वमा त दोस्रो स्थानमा आयो कोशीमा,
अहिले के हो त नि हाम्रा
होइन जुन हिसाबले आयो नि त हर्क साम्पाङको।
त आउँछ त, मैले ती भनिदिएकै हो तपाईँको चाहिँ नि
तपाईँले त के के भन्नुभयो नि, रिजल्ट त्यस्तो आयो बाबा।
आउँछ त बाबा, के गर्नुहुन्छ, के आउनु हुँदैन?
होइन,
हर्कले अलिक कम बोलिदिया भए, अलिक कम, उनको पनि ओलीभन्दा कम छैन नि हर्क पनि, अलिक कम बोलिदिया भए त इलाममा पनि भ्याउने रहेछन्।
पाँच थरमा पनि त्यस्तै।
हेर्नु त अधिकांशमा त म त पाँचथरकै चाहिँ मेरो त जन्म त्यो पाँचथरकै साथीहरूसँग कुराकानी हुँदाखेरि हर्केले अलिक कम बोलिदिया भए त यहाँ पनि भ्याउँथ्यौँ दाइ भन्छन्। त्यो कहिलेकाहीँ अलिक बढी बोल्दाखेरि पनि बिग्रिँदो रहेछ।
राप्रपालाई त जितो त आज हर्क
त्यहाँ तपाईँको चाहिँ म त अघि नै भनिसकेँ त, 5 नम्बर वडा जुन छ नि, यसो गएँ,
दमकको 5 नम्बर वडा।
ल तपाईँलाई म नम्बर दिउँला अहिले, सोध्नुहोस्। यहाँ त साथी हो 2800 आयो इन्द्र, मेरै साथी हो वडा अध्यक्ष इन्द्र गुरुङको त स्थानीय त 2800 हो नि त। मेयर चाहिँ तपाईँको चाहिँ नि गीता अधिकारीको कति 2200 भोट हो त्यहाँ है। त्यहाँ पनि अन्तर्घात गर्ने अन्तर्घातीहरू मैले चिनेको छु। उहाँ नै गीता अधिकारी जो मेयरमा उपमेयरमा निर्वाचित हुनुभयो, अघिल्लो चुनावमा अस्ति भर्खरको चाहिँ स्थानीयमा पराजित हुनुभयो झिनुमतले, उहाँकै देवर रमेशलाई सोध्नुहोस्, अब रमेशलाई यता आउनु, के भयो के भयो? यहाँ त घन्टीसँग होइन प्रतिस्पर्धा, यहाँ त माटोसँग प्रतिस्पर्धा हुँदैछ तपाईँहरूको पार्टीको अवस्था त्यो छ,
भएको त्यही हो।
भएको त्यही हो।
होइन, भोलिको दिनमा यहाँले भने जस्तो
812 भोट हौ जम्मा।
सुन्नु न,
दमक नगरपालिकाको वडा नम्बर सबैभन्दा बढी चाहिँ मतदाता भएको ठाउँमा 812 भोट आयो ओलीको।
ओलीको होइन, ओलीलाई आफ्नो आफ्नो क्षेत्रमा यति साह्रो म खुम्चेको रहेछु भन्ने कुनै ज्ञानै भएर रहेन रहेछ है।
हामीले त बारम्बार भन्दा किच्चाकेर चाहिँ दायाँ राखेर नहिँड न। एमालेकै मान्छेहरू कतिसम्म रिसाएका रहेछन् भने नि, सामान्य कुरो हेर्नुहोस् है, कुनै दाताले स्कुल कुनै एउटा चाहिँ तपाईँको चाहिँ विद्यालयलाई आफ्नो जन्मदिनमा अथवा केही हुन्छ नि, यो फलानु दिवस ढिस्कानु दिवस 12वटा फुटबल दिने भयो, एक दर्जन भनौँ न, कुनै दाताले दिँदैन नि त, दिया हुन्छ नि त, फलानुबाट यति चाहिँ पाइयो भनेर चाहिँ नि होइन भनिराखेको हुन्छ नि।
कसले दिने? दिन्छन्।
अनि जस्तो हिमालय मावि मानौँ म पढेको स्कुल होइन, अथवा वडा नम्बर 2 मा पर्छ। अनि मानौँ है, मैले एउटा सानो उदाहरण मात्रै दिएँ, त्यहाँ त्यो दाताले 12वटा बल दिने भयो भनेपछि अहिले त सामाजिक सञ्जाल आदि त्यो थाहा भइहाल्छ। अनि त्यो दातालाई बोलाउनु, यो वडा त हाम्रो चाहिँ पार्टीले जितेको वडा हो, हामी मार्फत जानुपर्छ। उपभोक्ता समिति जुन हुन्छ नि, विद्यालय सञ्चालन समिति, त्यहाँ पनि हाम्रो भावनाले हामी मार्फत जानुपर्छ भन्दाखेरि दाताले त दिन ल्याएको दिन्छ नि त, ए भइहाल्छ नि ल यहाँ बुझिलिएमा दस्तखत गर्नुहोस् भन्ने। एक दर्जन फुटबलमा चाहिँ तपाईँको चाहिँ के छ भने बुझिनीमा दस्तखत गर्ने किचकहरूले। अनि त्यहाँ विद्यालयले दुईवटा दिँदा छन्, 10वटा बेचेर खाइदिने। सामान्य उदाहरण दिएँ मैले एमालेकैले।
हो नि, एमालेकै कार्यकर्ता त्यस्ता
अनि त्यस्ता मान्छेलाई दायाँ बायाँ राखेर ओली हिँडेपछि चाहिँ कहाँबाट आयो 18,000 भोट चाहिँ? यहाँ म आश्चर्यचकित चाहिँ यहाँ पो भएको छु त अहिले।
होइन, 18,000 पनि त्यस्तो हो।
अनि त्यही भन्छ नि त एमालेकै मान्छेले भने, कमिटीका मान्छेले त्यो त देखाएको छन् नि त। ल जस्तो अहिले भ्रष्टाचारीलाई छानबिन गर्ने, कोनि के के गर्ने, कसो कसो गर्ने भन्छन् नि, ल पर्दैन। दमक नगरपालिका जुन छ नि, दमक नगरपालिकालाई 10 वर्षसम्म पुग्ने अकुत जुन छ नि, मै भनिदिउँला न एमालेको मान्छे यो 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 यो
त्यो त तपाईँलाई रिसिपी छ भनिदिनुहुन्छ नि दिल्लीजी।
छैन छैन, मेरो व्यक्तिगत रूपमा केही खाइदिएको छैन।
सार्वजनिक पदमा नबसेका मान्छेलाई त सिधै छानबिन कसरी गर्ने त तपाईँ यार?
यसो गरौँ न,
कसो गरौँ?
राज्यले है कोही कसैको चाहिँ दिन 2 गुणा रात 4 गुणा भएको देखिन्छ नि, स्रोत खोज्न पाउँछ पाउँदैन?
पाइगयो नि, त्यो त शुद्धिकरण हुन्छ।
हो त्यो खोज न त, स्रोत पनि म देखाइदिन्छु, त्यो केही पनि पर्दैन। ल मलाई नि सोध्नुपर्छ भन्ने छैन, एमालेकै कमिटीमा बसेकालाई ल को को हुन् त यो चाहिँ 46 पछाडि, अनि विशेष गरी चाहिँ ओली पावरफुलमा भइसके पछाडि वात्तै भएका को को हुन् भनेर सोधे भइगयो त, भनिदिन्छ नि त, ए यो हो, यो यिनीहरूकै कारणले पार्टी सिद्धियो, हाम्रो पनि राजनीति डामाडोल बनाइदियो भन्ने त एमालेकै मान्छे त्यहीँ भेटिन्छ नि। मै भनिदिउँला न,
अब ओलीले फेरि
देखेको छु। ए मैले अखिलको सदस्यता दिएका त नि धन्धुकारीहरू अब अहिले फलानु कमिटी अरे ढिस्कानु कमिटी अरे,
केन्द्रीय कमिटी
हालत त मैले देख्ने आँखा यिनै हुन्, यिनै हुन् है। अनि यस्ता मान्छे लिएर नहिँड न बाबै भने
त्यो सबै देख्दा देख्दा देख्दै एमाले नै जो राम्रो भन्नुहुन्छ तपाईँ,
होइन न, तपाईँले मेरो आशय बुझ्नु भएन है।
आशै किन नबुझ्नु तपाईँ ओलीको?
यस यो खालका मान्छेहरूलाई छान्नु पऱ्यो केपी शर्मा ओलीले, कुरा बुझ्नु भएन। र उनीहरूले चाहिँ के गर्नु पर्छ राज्यलाई, ओहो यस्तो यस्तो गरेका छन् होइन, मलाई त सबै कुरो थाहा भएन, मेरो चाहिँ नि होइन आड भरोसामा मलाई देखाएर मलाई बदनाम गराउनेहरू त यसो यसो पो गरेका छन्, ल यहाँबाट सुरु गरौँ भन्ने हो नि त। त्यो त स्वयं केपी शर्मा ओलीले भन्नु पनि पर्छ, असल नेताको चरित्र त देखाइदिनु पर्यो होला नि त उहाँले पनि।
दिल्लीजी सुन्नु न,
तर एउटा कुरो 79 असारको चाहिँ तपाईँ मन्त्री परिषदको निर्णय, त्यो निर्णयले गर्दाखेरि हामी नेपाल र हामी नेपाली भन्न चाहिँ पाएको छौँ। त्यो प्रति त मैले चाहिँ देउबा, प्रचण्ड, ओली जो जो थिए नि त्यो बेला, ती सबैप्रति त मेरो उच्च सम्मान छ।
एकदमै दिल्लीजी, अब यो तपाईँ पनि झापाली, ओली पनि झापाली होइन, राजेन्द्र लिङ्गदेन पनि झापाली कुरो आइगयो, दुर्गा प्रसाई भन्ने अर्का पनि छन्, उनी यो चाहिँ एउटा अभियानमा छन्, चुनाव कुनै हालतमा हुन दिन्न भनेर चाहिँ निकै चाहिँ लगाउँदै थिए, तपाईँ पनि पछि पछि हुनुहुन्थ्यो। दुर्गाजीको के हो अब, सक्यो खेल खतम?
कसैको सकिन्छ भनेर म चाहिँ भन्दिनँ। नेपाली जनतालाई
होइन, चुनाव चाहिँ म रोक्छु भनेर त हुङ्कार त पिटेकै हुन् नि त।
अब भित्र लगिहाले त
अनि एकजना मात्रै हो उनको सङ्गठन?
होइन, तपाईँको यस्तो हुन्छ नि, जस्तो बङ्गालका मिर जाफर सेनापति नाम सुन्नुभएको थियो, जितिसकेको लडाइँ उनकै कारणले गर्दाखेरि हारे होइन।
थाहा छ, थाहा छ।
मुख्य कुरो भनेको कमान्डर हो कि कमान्डर नै भित्र खोरमा भएपछि के गर्नुहुन्छ, के गर्ने ल भन्नुहोस् त।
तपाईँलाई यो अहिले चुनाव जितेर आएका मानिसहरूमध्ये अलिक ज्यादा आशा चाहिँ कसको लागिरहेछ दिल्लीजी?
रमिता हेर्नुहोस्, हामी त दर्शक दीर्घामा छौँ होइन, रमिता हेर्नुहोस्,
रमिता मात्रै हेर्ने
रमिता मात्र हेर्नुहोस् न।
होइन, जनताले दुई तिहाईको उभार दिए, यो नेपालको इतिहासमा न भूतो न भविष्य भइरहेछ यार।
ए तेरिका 105 74 त काङ्ग्रेसले पनि दिएको थियो त,
त्यो बेलाको निर्वाचन प्रणाली र अहिलेको निर्वाचन प्रणाली त पृथक छ नि बाबा।
जनताले भोट त हाले हुन् नि, के त्यो बेला चाहिँ भोट चाहिँ त्यो होइन।
होइन, मिश्रित थिएन नि त त्यो बेला, मिश्रित प्रणाली थिएन नि त, यो त अभूतपूर्व रूपमा आयो नि त दुई तिहाई।
जे प्रणाली भए पनि सुन्नु न, जे प्रणाली भए पनि तपाईँको जनताले अभिमत जाहेर गरे हुन् नि।
यसरी बुझौँ न हामी, जनताको मतलाई चाहिँ अपमान गर्ने अधिकार चाहिँ कसैलाई छैन है।
छैन।
जनताले भोट हालेकै हो।
सुन्नु न दिल्लीजी, रासोपाले नि अब कति वर्ष खाला? किनभनेदेखि अब दुई तिहाई आएको छ, अर्कोचोटि पनि बहुमत आउने त लगभग त्यो
म अर्कोपल्ट म जान्दिनँ होइन, पर्खर हेरौँ भनिरहेको छु मैले। राम्रो काम गरे भने युगै युग खाला होइन, नराम्रो काम गरे भनेदेखि तपाईँको चाहिँ नि आक्रोशित नेपाली जनता घर घर गएर चाहिँ नि थुतेर छ नि। म धेरै त भन्दिनँ, आफै रमिता हेर्नु होला। जनताले धोका पायो भने
होइन, त्यो त जनताको आक्रोश त देखि नै हाल्छ।
होइन, मैले भने नि तपाईँलाई, राम्रो काम गरे फेरि पनि चाहिँ तपाईँको चाहिँ नवीकरण गर्छन् प्रत्येक चुनावमा।
सुन्नु न,
यदि भएन भनेदेखि चाहिँ अकल्पनीय क्षति बिहोर्न तयार भए हुन्छ।
सुन्नु न दिल्लीजी, अब यो अहिले जुन चाहिँ भाद्र 23-24 को जेनजी विद्रोहको जुन चाहिँ छानबिन आयोगको प्रतिवेदन सरकारले बुझेको अवस्था छ, बालेनलाई चाहिँ त्यो प्रतिवेदन कार्यान्वयनको एक किसिमको दबाब पनि छ, जनादेशले पनि त्यही भनौँ, मतादेशले पनि ओली नै हत्यारा हुन् भन्ने कुरा पुष्टि गर्दैछको। बालेनले अब त्यो कार्यान्वयनमा अर्थात् जसरी 3 देखि 10 वर्षको चाहिँ कारबाहीको सिफारिस भएको छ नि ओलीदेखि लिएर आइजिपीसम्मलाई, तत्कालीन आइजिपीसम्मलाई, बालेनले यसलाई त कार्यान्वयनमा लानुपर्छ भन्ने त ठुलो चाहिँ यहाँ जनताको
46देखि अहिलेसम्म जे जति चाहिँ यस्ता आएका प्रतिवेदन चाहिँ तयार भयो नि, कार्यान्वयन एकछिन एकछिन न, कार्यान्वयन कुनै भएको छ?
ती थन्किए होला नि होइन, त्यो थन्क्यो। तर अहिले त विशेष परिस्थिति छ नि त, होइन नि दिल्लीजी?
विशेष जनपद छोडिदिनु न, यो पनि म होइन, सुन्नु न, कार्यान्वयन भएछ भने पत्याइदिउँला, म चाहिँ पत्याउनेवाला छैन।
जनादेश मतादेशले के भनेको छ? होइन, मतादेशले त भन नि त।
होइन, तपाईँको चाहिँ 23-24 जुन छ नि, आयोग त फेरि पनि बन्ला निकट भविष्यमा, यस्ता आयोग धेरै बन्छन् होइन। अनि को को के के हुन्छन् मैले अहिले त्यसै मैले भन्न मिल्दैन। जनताले चाहिँ पर्खर हेरेको स्थिति छ, म पनि जनता नै हो, दर्शक दीर्घाबाट हेर्ने हो मैले त होइन। त्यसो भए हुनाले धेरै नफुर्किनु होला, नआतिनु होला, नमातिनु होला र नपातिनु होला कसैले पनि।
भनेपछि राजसभाको दुई तिहाई तपाईँका लागि यो कागलाई के अरे बेलपाके जस्तो मात्रै हो।
मलाई त हर्ष न विस्मत। यति चाहिँ भन्न सक्छु, जनताले जे अपेक्षा गरेका छन् सबै पर्दैन, 5% मात्रै सम्बोधन गरिदियो भने पनि यो नै ठुलो जित हो जनताको।
दिल्लीजी, अब जुन किसिमको मुलुकमा एउटा परिस्थिति त आयो बन्यो होइन, अब तपाईँहरू जस्तो अब अर्को परिवर्तन यताउता भन्ने मान्छेहरूलाई पनि त निकै कमजोर बनायो नि त दिल्लीजी,
हामी कहाँ कमजोर भएको छौँ? म कसरी कमजोर भएको छु?
होइन भने राजा चाहिन्छ भन्ने मुद्दा त अब पुरै शिथिल भयो नि बाबा।
होइन नि, एकछिन एकछिन, कहाँ शिथिल भयो भने कि तपाईँहरू
कसरी भएन भने कहाँ अब मैदान सडकमा पनि छैन, सदनमा पनि छैन, अब कहाँ चाहिँ हुन्छ?
हो त्यही उता बानेश्वरको एउटा सभामा देख्नुहुन्थ्यो होला नि, 64मा प्रचण्डको चाहिँ एउटा तुजुक होइन, हुँ हुँ हुँ, यो समयले सबैलाई हुँ पनि गराउँछ, गुवा गुवा पनि गराउँछ, यी सबै गर्छन्, समय हो। किन आत्तिनु भएको तपाईँ? आत्तिनु पर्दैन, हेर्नुहोस् न रमिता भनिरहेको छु त मैले।
होइन, रमिता भन्दा पनि अब विकास हेर्ने भन्ने कुरा आयो क्या दिल्लीजी।
र होइन गरे भइगयो त भने गर्छौँ भनेको छ नि, त्यही भएर त पत्याएर हाले त जनताले भोट,
हालिसके,
आइसक्यो त परिणाम।
आइसक्यो।
अब सरकार गठन होस्, जनताका चाहिँ उपेक्षाहरू सम्बोधन गरोस् नयाँ सरकारले भन्ने त हो नि।
अपेक्षाहरू भन्नु न, कहाँ उपेक्षा?
जनताका चाहनालाई 5% मात्रै सम्बोधन गरे भने पनि टिक्छ नै यिनीहरू। कुरा बुझ्नुभयो?
5% मात्रै गरे पनि।
गरौँ न, एकैचोटि त कहाँबाट हुन्छ? साधन यही हो, स्रोत यही हो। खोइ
दिल्लीजी, काङ्ग्रेस र एमालेबाट मान्छे कति साह्रो वाक्क भएका रहेछन् भन्ने चाहिँ प्रमाणित गरे है यो चुनावमा।
अहिले कोसँग को वाका हुन्छन्, यस्ता चुनाव आइरहन्छन् मुलुकमा होइन, किन आत्तिनु भएको तपाईँ?
होइन, तर यो त अभूतपूर्व एउटा रिजल्ट हो नि त बाबा।
त हुन्छ त, भयो त के गर्नुहुन्छ?
होइन, यो अब
भयो त किन नहुनु? भयो।
त्यही त भने भयो।
जस्तो के भन्छन् भने पुराना नेताहरू हामीले गर्न आँटेका थियौँ अनि चाहिँ फलानाले चाहिँ समर्थन फिर्ता लियो, सरकार ढलो गर्न सकेनौँ भन्थे। अब त त्यो पनि भन्ने सुविधा छैन नि नयाँलाई। छ
होइन, उनीहरूले त चलाउँछ नि 5 वर्ष पुरै।
एकछिन एकछिन छ एकछिन चलाउनु न त, मैले के भने उनीहरूलाई त त्यो भन्ने अधिकार पनि छैन। अब पुग्दो चाहिँ तपाईँको चाहिँ डोकोमा नि पुग्दो चाहिँ सामान हालिदिएको छ।
डोकोमा डोकै बोक्न नसक्ने गरी।
सक्ने नसक्नेतिर पनि म जान्न, हालिदिएको छ, हालिदिएको छ नि, सदुपयोग गरिदेऊ बाबु हो भयो।
त्यो भनेदेखि फेरि पनि रासपै आउँछ भन्ने हो तपाईँ।
होइन को आउँछ के आउँछ म जान्दिनँ। कर्म कुकर्म के गर्छौ दुइटै चाहिँ गर्ने नगर्ने उनीहरूकै जिम्मा।
यति बेला तपाईँ देउवा दम्पतिलाई चाहिँ कसरी सम्झिनुहुन्छ दिल्लीजी?
म कसरी पनि सम्झिनँ, किन सम्झिनु?
किन होइन, बिचरा चुनावको मुखमा हेर्नु।
मैले अघि नै भनिसकेको थिएँ, आर्जोको कारणले देउबा बदनाम भयो, काङ्ग्रेस बदनाम भयो।
हो।
खालि आर्जुलाई मात्रै दोष लगाएर पनि भएन नि त बाबा, त्यहाँको सिस्टम पद्धति
कसलाई दोष लाउनु त तपाईँ जिम्मेवारी तपाईँ लिनु नि त त्यसो भने कङ्ग्रेसको हो।
मैले किन लिने म?
अनि त नेतृत्वमा उनीहरू भएपछि उनीहरू लिनु पर्दैन
होइन, तपाईँले ओलीलाई नै मत हाले हो भने यसपालि
होइन? मतदान खुल्ला हो कि गोप्य हो?
होइन, भन्नु न तपाईँ।
एउटा कुरो के हो भने मेरो क्षेत्रबाट निर्वाचित जो भएर आयो नि, मैले उनलाई चाहिँ भोट हालिनँ ल।
ओलीलाई नै दिनुभयो
होइन, मैले कसलाई दिएँ कता दिएँतिर नजाउँ होइन, मैले विजेता जो भएर आए उनलाई चाहिँ मैले भोट हालिनँ, यो कुरो चाहिँ क्लियर हो।
होइन, भन्ने राजावादी भोट चाहिँ ओलीलाई हाल्ने, यो के हो तपाईँको?
होइन, के कस्तो राजावादी?
ह्यात्तेरी
मैले राजावादी म हुँ भनेको छु, स्वयं राजा राजावादी होइनन्, म कहाँबाट राजावादी? के हो राजावादी भने?
राजा चाहियो भन्ने मान्छे त हो नि तपाईँ, के हुन्छ नि त?
अनि राजा चाहियो भने राजावादी हुन्छन्? राजा चाहिन्छ मुलुकमा, समयले इस्टाब्लिस गर्छ, चुप लाग्नुहोस्, धेर नबोल्नु।
अब भनेपछि तपाईँले बोलेको जुन हिजोको दिनमा बोलिराख्नु भएको थियो नि, ओलीले जित्छन् यहाँ त्यहाँ, एमाले नै ठुलो दल हुन्छ, यो सबै कुराको लागि पश्चाताप छ कि छैन तपाईँलाई?
केही पनि छैन,
जे पनि पटर पटर बोल्ने भने
केही पनि छैन, केही छैन। मैले जे बोलेको छु
होइन, त्यो सुरमा कि बेसुरमा बोले हो त?
त्यो तपाईँले नि सोध्नुहुन्छ, तपाईँलाई पनि थाहा होला नि के हो सुर भने कि बेसुर भने कि।
होइन, तपाईँको यो कहिलेकाहीँ।
मान्छे अब सुरमा आउन चाहिँ छ नि समय लाग्छ, लाग्छ है, अझै केही समय लाग्छ। रमिता मात्रै हेर्नु न, पहिले सरकार गठन गर्न दिनुहोस्, पहिले सरकार गठन गरौँ न टोलीहरूले।
ल दिल्लीजी, समय दिनुभयो, thank you so much.
धन्यवाद।